कोभिडको समस्या आइसकेपछि यहाँको होटल व्यवसायलाई समस्या भयो। अनि हामीले अहिले गत साल जति बेलासम्म कोभिडको समस्या भयो त्यति बेलासम्मको व्यवसाय कर चाहिँ हामीले मिना गरिदियौँ। अनि सबै हस्पिटल हाम्रो चाहिँ होटलहरूले चाहिँ उनीहरूलाई परेको अरू पूर्व भौतिक समस्याहरूमा पनि हामीले हल गरिदियौँ। र पछिल्लो पटक आएर चाहिँ अहिले पनि हामी यो जुन समस्या आइरहेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि होटल व्यवसायहरूसँग हामीले छलफल गरेका छौँ। आगामी दिनमा पनि हामीले चाहिँ गर्ने भनेर हामीले योजना बनाएका छौँ। नेपालमा पहिलो पटकै होला सायद व्यवसायहरूलाई कोभिडको बेला, लकडाउनको बेला उहाँहरूको व्यवसायमा समस्या परेको कारणले ट्याक्स नै मिना गरिदिएको नगरपालिका हामी नै हौँ। र अहिले हामीले चाहिँ धुलिखेल नगरपालिकामा उहाँहरूको त्यो समस्याको लागि यो अहिले आएको समस्याले हल गर्न हामीले छलफल गर्दैछौँ। हामी उचित व्यवस्थापन त गर्छौँ नै, त्यसमा केही समस्या छैन। किनभने व्यवसाय मैत्री सहर भयो भने मात्र व्यवसायीले राम्रो व्यवसाय गर्न सक्छ, राम्रो व्यवसाय गर्यो भने मात्र त्यहाँको चाहिँ रोजगार सिर्जना हुन्छ, त्यहाँको चाहिँ आर्थिक समुन्नति सुदृढ हुन्छ भन्ने हिसाबले हामी गरिरहेका छौँ।